शेरबहादुर देउवालाई एयरपोर्टमा स्वागतका लागि समर्थकलाई असुविधा हुने भएकाले शेरबहादुर देउवा आउने मिति फेरि सरेको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी आरजु राणा देउवा यही साउन 26 गते नेपाल आउने कार्यक्रम रहेको थियो, तर अब साउन 28 गतेका लागि उक्त मिति सरेको बताइएको छ। 26 गते अबेर हुने भएकाले एयरपोर्टमा स्वागतका लागि समर्थकहरूलाई असुविधा हुने भएकै कारणले 28 गते सारिएको स्रोतले दाबी गरेको छ। पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा दम्पति लामो समयदेखि सिङ्गापुर बस्दै आएका थिए। त्यस लगत्तै शेरबहादुर देउवा दम्पति हाल हङकङमा समय व्यतीत गरिरहेका छन्। औषधि उपचारका लागि विदेश गएका भनिएका शेरबहादुर देउवाका दम्पति अन्तत आफ्नो देश नेपाल फर्कने भएका छन्। यति बेला नेपाली काङ्ग्रेसभित्र दुई खेमा रहेका छन्। एउटा गगन थापा पक्ष खेमा रहेको छ भने अर्को शेरबहादुर देउवा पक्षीय खेमा रहेको छ। शेरबहादुर देउवा पक्षीय खेमामा यति बेला शशाङ्क कोइरालालाई नेतृत्व दिइएको छ। राष्ट्रिय भेलाका लागि शशाङ्क कोइरालाले के भनेका छन् दर्शक महानुभाव, यदि शेरबहादुर देउवालाई एयरपोर्टमा धरपकड गरियो भने त्यो राम्रो हुने छैन, हामीलाई सह्य छैन, हामी विरोध गर्छौँ, शशाङ्क कोइरालाले भनिसकेका छन्। उनको एयरपोर्टमा अब धरपकड होइन, त्यहाँ फुलमाला लगाएर भव्य स्वागत हुने देखिएको छ। शेरबहादुर देउवा पक्षीय समर्थकहरू पनि यति बेला आफ्नो अभियान, आफ्नो शक्ति प्रदर्शनमा लाग्न सक्ने आकलन गरिएको छ।